कालेबुङ टेलिभिजन हेरिरहनुहुने दर्शकवृन्दमा नमस्कार। म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोजमुमो कालेबुङ जिल्ला समितिले गर्यो सांसद एसएस अहलुवालियाको पुतला दहन। विनय तामाङलाई दिल्लीमा बोल्नबाट रोक लगाउनुमा मुख्य भूमिका अहलुवालियाको रहेको विनय घिसिङले गरे दाबी। विनय तामाङले लगाएको आरोप केवल पोलिटिकल स्टन्ट मात्र रहेको विमलपन्थी युवा मोर्चा उपाध्यक्ष अनिल लोप्सनको दाबी। विमलपन्थी नेताहरूले फेरि पहाडमा अशान्ति गर्न खोजिरहेको मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालको भनाई। यता कन्या उच्चतर विद्यालयको इन्टर हाउस ब्याडमिन्टन अनि टेबल टेनिस प्रतियोगिताको चूडान्त खेल सम्पन्न। कालेबुङ पिएचई विभागका कार्यकारी अभियन्ता पृथ्वीराज प्रधानको पिएचई विभागबाट अन्य विभागमा स्थानान्तरण। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आज सहरको डम्बर चोकमा सांसद एसएस अहलुवालियाको पुतला दहन गरेको छ। दिल्लीमा आयोजित गोर्खा जनमुक्ति मोर्चाको 11औं स्थापना दिवस समारोहमा मुख्य रूपले सहभागी बन्न पुगेका मोर्चाका वर्तमान अध्यक्ष विनय तामाङलाई केन्द्र सरकारले कार्यक्रममा भाषण गर्नबाट रोक लगाएको आरोप लगाउँदै समितिले बीजेपी सरकार अनि एसएस अहलुवालिया विरुद्ध यसरी प्रतिवाद जनाएको हो। आज बिहान डम्बर चोकमा पार्टीका सम्पूर्ण कार्यकर्ताहरू भेला भएर बीजेपी पार्टी अनि एसएस अहलुवालिया विरुद्ध नाराबाजी गर्दै सांसद अहलुवालियाको पुतला दहन गरेको छ।
बीजेपी सरकार हाय हाय। हाय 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 हाय। विनय तामाङ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। हाय, हाय, हाय।
यसरी प्रतिवाद जनाइनुको औचित्यबारे बताउँदै जिल्ला समितिका सांगठनिक सचिव विनय घिसिङले अध्यक्ष विनय तामाङलाई यसरी रोक लगाउनुमा मुख्य भूमिका सांसद अहलुवालियाको रहेको बताउँदै यो एउटा गणतन्त्रको हनन भएको बताएका छन्।
आज यो एउटा दुःखलाग्दो कुरो, जुन जातिको निम्ति, जुन गोर्खा जातिको निम्ति, गोर्खा जातिको भविष्य सुरक्षा गर्दै शान्ति कायम गर्दै एउटा शान्तिकै सन्देश लिएर अघि बढिरहेका हाम्रा केही फरक परेको छैन। विगतको दिनहरूमा पनि यो पहाडमा जुन समस्या भयो, अशान्ति भयो, त्यति बेला एमपी कहाँ थियो? जब यत्रो ज्यानमाल गुमाउनु पर्यो, एमपीको अलिकति पनि हामीले हामीप्रति सहानुभूति पाएनौँ। त्यसोसले गर्दाखेरि आज आएर फेरि जुन किसिमले षड्यन्त्रपूर्ण कार्यहरू एमपीको पक्षबाट भइरहेको छ, त्यही कुरोको विरोध गर्दै आज हामी विशेष यहाँ एमपीकै पुतला जलाएर विरोध जनाउन हामी यहाँ आएको छौँ। जसरी आफ्नो पार्टीको स्थापना दिवस समारोहमा दिल्ली पुग्दाखेरि जुन किसिमको त्यहाँनिर कुकर्तुतहरू भयो, त्यो पनि आज हाम्रो पक्षबाट बुझ्न पाउँदाखेरि विशेष गरी यस क्षेत्रका एमपीकै पूर्ण पूर्ण ब्याकअपमा आज हाम्रो गोर्खा नेतालाई आफ्नो पार्टीको स्थापना दिवसमा कार्यक्रममा बाधा दिने कार्य भयो। कार्य पनि यो जातिलाई गोर्खाल्यान्ड दिन्छु भन्ने एमपीले बाधा दिएको हुँदाखेरि आज हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट विशेष गरी जुन नीति आज बीजेपी सरकारले साथसाथै एमपी एसएस अहलुवालियाले अप्नाइरहेको छ, यो कुरोको घोर विरोध गर्दै विशेष हाम्रो निम्ति एमपी भएको र नभएको काहीँ केही फरक परेको छैन। विगतको दिनहरूमा पनि यो पहाडमा जुन समस्या भयो, अशान्ति भयो, त्यति बेला एमपी कहाँ थियो? जब यत्रो ज्यानमाल गुमाउनु पर्यो, एमपीको अलिकति पनि हामीले हामीप्रति सहानुभूति पाएनौँ। त्यसोसले गर्दाखेरि आज आएर फेरि जुन किसिमले षड्यन्त्रपूर्ण कार्यहरू एमपीको पक्षबाट भइरहेको छ, त्यही कुरोको विरोध गर्दा आज हामी विशेष यहाँ एमपीकै पुतला जलाएर विरोध जनाउन हामी यहाँ आएको छौँ।
7 अक्टोबर दिल्लीमा आयोजित मोर्चाको 11औं स्थापना कार्यक्रममा दिल्ली पुलिसले आफूलाई बोल्न नदिएको अनि उक्त कार्यमा सांसद एसएस आहलुवालियाको हात रहेको आरोप विनय तामाङले लगाएका थिए, जसको आज विमलपन्थी युवा मोर्चा उपाध्यक्ष अनिल लोप्चनले एउटा प्रेस विज्ञप्ति जारी गर्दै विनय तामाङको यो पोलिटिकल स्टन्ट मात्र रहेको बताएका छन्। यसरी विज्ञप्ति जारी गरेर उनले लेखेका छन्, 7 अक्टोबरमा दिल्लीमा विनय तामाङलाई दिल्ली पुलिसले बोल्न नदिएको भन्दै यसको पछि सांसद एसएस आहलुवालियाको हात भएको आरोपमा दार्जिलिङमा उनको पुतला दहन गर्नु अनि बीजेपी पार्टीलाई दोस्याउनु आगामी चुनावलाई प्रभावित पार्ने षड्यन्त्र मात्र हो। बीजेपी नेतृत्वमा केन्द्र सरकारले गोर्खाको 11 जातलाई अनुसूचित जनजातिको दर्जा दिनु आँटेको थाहा पाएर आफ्नो कुर्सी बचाउन विनय तामाङले यस्तो घृणित राजनीति गर्नु जातीय हितको पक्षमा पटक्कै छैन। दार्जिलिङको सपना पूरा गर्न केवल केन्द्रले मात्र सक्छ, राज्यले सक्दैन। राज्यले गोर्खाल्यान्ड केन्द्रको अधीनको कुरा हो भनेको राज्यले गोर्खाल्यान्ड केन्द्रको अधीनको कुरा हो भनेदेखि नै राज्यले गोर्खाल्यान्ड केन्द्रको अधीनको कुरा हो भनेदेखि नै हामीले केवल केन्द्रलाई रिझाउने काम गरेको हो। अनि केन्द्रले जब गोर्खाहरूको पक्षमा केही राम्रो गर्ने अठोट गर्दैछ, त्यति बेला नै प्रधानमन्त्री, बीजेपी अध्यक्षहरूको विरोध गर्दै सांसदको पुतला फुक्नु गोर्खाको निधारमा खरानी दल्नु हो। यसरी नै उनले दिल्लीमा पुलिस कमिसनरेटबाट जारी पत्रमा सांसद आहलुवालियाको हात रहेको पुष्टि विनय तामाङले गर्नु सक्छ भने आगामी 3 दिनभित्रमा गरेर देखाओस् भन्ने दाबी समेत गरेका छन्। उनले लेखेका छन्, वास्तवमा तामाङले गोर्खा जातिलाई दिएको धोकाको कारणले अधिकांश दिल्लीवासी गोर्खाहरू रुष्ट बनेका छन्। उनीहरूले हिजो विनयको कार्यक्रम स्थलमा बङ्ग भवनमा विरोध गरेको सोसियल मिडियामा लचेप्रै आएको छ। तामाङ पर्मिसन नपाएर होइन, दिल्लीको आक्रोशसित जनतालाई सामना गर्ने साहस नभएर नगएको हो। किनभने विनय तामाङले कुमानी स्थित नयाँ बस्तीमा जनसभामा भनेझैँ उसको कार्यक्रममा गाउने भनिएको घोषित गायकहरू दिल्ली आएका थिए अनि उनीहरूलाई घोषित स्थानमा कार्यक्रम गर्न नलगाएर दिल्लीको आरके पुरमको तामिल सङ्गम भवनमा उक्त कार्यक्रम गराएको थियो। त्यहाँ विनय तामाङले झन्डा पनि पठाएको थियो। यदि उसले भनेझैँ दिल्लीमा गएर जवाब दिने भए उसले त्यहाँ सत्य मञ्चमा किन जवाब दिएन भनी प्रश्न पनि राखेका छन्। हामी त्यहाँ गाउने कलाकारहरूलाई केही भन्दैनौँ, कसैले बोलाए पनि उहाँहरूको कार्यक्रम गर्नुपर्छ, किनभने उहाँहरू पेशेवर गायक गायिका हुन्, तर पर्मिसन पाएको थिएनन्, अर्थात् दिल्लीले पर्मिसन दिएन भने विनय गुटले झन्डा बोकेर कार्यक्रम कसरी गर्यो? झन्डाले उक्त कार्यक्रम विनय गुटको भएको प्रमाणित गर्छ कि गर्दैन? कार्यक्रम चाहिँ गर्ने, तर दिल्लीवासी गोर्खाको डरले दुलोभित्र लुकेर पर्मिसन दिएन भन्दै बीजेपीलाई गाली गर्नु, पुतला जलाउनु केवल गोर्खाको दुर्भाग्य मेट्ने, केवल गोर्खाको भाग्य मेट्ने विनयको पोलिटिकल स्ट्यान्ड मात्र हो भनी लोप्चनले आफ्नो प्रेस विज्ञप्तिमा यसरी लेखेका छन्। विमलपन्थी भूमिगत नेताहरूले पहाडलाई फेरि पनि अशान्त बनाउने चेष्टा गरिरहेको अनि राष्ट्रिय पार्टीको यसमा सहयोग रहेको बताउँदै त्यसको आफूहरूले प्रतिवाद गरिरहने गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका प्रवक्ता भुवन पी खनालले आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा पहाडमा सधैँ शान्ति चाहन्छ र पहाडको विकासको मार्गमा अग्रसर होस् भन्ने चाहन्छ। यो हुँदाहुँदै पनि अहिले आएर जुन पहाडको स्थितिलाई एउटा गम्भीर बनाउने, पहाडलाई अशान्त बनाउने अनि भइरहेको चलिरहेको कार्यक्रमहरूलाई पनि बाधा उत्पन्न गराउने किसिमको जुन षड्यन्त्र राष्ट्रिय पार्टीको नेतृत्वमा भइरहेको छ, त्यसको हामी कालेबुङ जिल्ला समिति कडाभन्दा कडा खण्डन गर्छौँ। र अहिले मात्र एउटा सोसियल मिडियामा जुन जारी गरिएको छ, अनिल लोप्चन जो विनय खेमाका एकजना नेता भनेर आफूलाई दाबी गरिरहेका छन्, उनले जुन एउटा बयान जारी गरेका छन्, त्यो बयानको हामी कडाभन्दा कडा शब्दमा प्रतिवाद गर्छौँ जिल्ला समिति। र हिजो जुन गोर्खा जनमुक्ति मोर्चाको स्थापना दिवसको कार्यक्रम थियो, त्यो स्थापना दिवसको कार्यक्रम दिल्लीमा हुने कार्यक्रम अघिबाटै तय भएको कार्यक्रम हो र त्यसको निम्ति जम्मै तयारी पनि भइसकेको थियो। हुँदा हुँदै पनि यो राष्ट्रिय पार्टी बीजेपीकै इसारामा र सांसद एसएस आलुवालियाको निर्देशमा जुन प्रकारले यो कार्यक्रमलाई भङ्ग गर्नको निम्ति एउटा उद्देश्य प्रेरित भएर पुलिस प्रशासन लगाएर जुन प्रकारको अत्यादेश जारी, गभर्मेन्टको तर्फबाट अत्यादेश जारी गर्ने काम भयो र बोल्नबाट वञ्चित गराउने, एउटा कार्यक्रममा, एउटा सांस्कृतिक कार्यक्रममा भाषण दिन पनि नहुने खालको एउटा स्थिति जुन बनाइयो दिल्लीमा, यसको हामी कडा शब्दमा प्रतिवाद गर्छौँ। र आज जुन प्रकारले वकालत गरिरहेका छन् अनिल लोप्चन अनि अरू विमल खेमाका अरू नेतृत्वहरूले जुन प्रकारको वकालत गरिरहेका छन् कि पहाडलाई एउटा दिशा दिने किसिमले, पहाडलाई एउटा नयाँ सोच र नयाँ विचारले एउटा राम्रो प्रकारले काम गर्ने हिसाबमा र शान्ति वातावरण बनाइराख्ने हिसाबमा जुन विनय तामाङले काम गरेका थिए, तर राष्ट्रिय पार्टीको सहारा लिएर केही दिन अगाडि जुन द्विपक्षीय वार्ता भयो, सचिव स्तरको वार्ता भयो, त्यो पनि एउटा आग्रामा गरिएको वार्तालाई केन्द्र गरेर कोही सिक्किमतिर बसेर, कोही नेपालतिर लुकेर बसेर, कोही दिल्लीतिर बसेर भूमिगत भएका विमल खेमाका केही नेतृत्वहरूले फेरि एउटा अशान्त वातावरण सृजना गर्ने जुन चेष्टा गरिरहेका छन्, यसको हामी विरोध गर्छौँ, एकदमै हामी विरोध गर्छौँ। किनभनेदेखि एक वर्षदेखि यता पहाडमा एउटा शान्ति स्थापना भएको छ अनि मानिसहरू सबै विकासको मार्गतर्फ अग्रसर भइरहेका छन् र यहाँ हामीले जुन प्रकारले गणतान्त्रिक पद्धतिद्वारा विकास सँगसँगै छुट्टै राज्य प्राप्तिको निम्ति एउटा सङ्घर्ष बौद्धिक तरिकाले गर्नुपर्छ भनेर बौद्धिक तरिकाले काम गरिरहेका छौँ, तर फेरि यहाँनिर हिंसा भड्काउने किसिमको भड्काउपूर्ण वक्तव्यहरू दिने काम भइरहेको छ, यसको हामी विरोध गर्छौँ। र हिजो जुन अनिल लोप्चनले सोसियल मिडियामा विज्ञप्ति जारी गरेका छन्, त्यसको हामी घोर शब्दमा प्रतिवाद गर्छौँ। किनभनेदेखि त्यसको एक दिन अगाडि नै सूचना दिएको थियो भनेर उनले लेखेका छन्। एक दिन अगाडि सूचना दिएको थिएन, हिजो मात्र केन्द्र सरकारको पक्षबाट सरकारी तौरमा सूचना जारी गरिएर जुन प्रकारले विनय तामाङलाई, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङलाई बोल्नबाट वञ्चित गराइयो र त्यो कार्यक्रममा यहाँका व्यक्तिहरू होइन, बाहिरबाट व्यक्तिहरू ल्याएर राखेर जुन प्रकारले प्रतिवाद गर्ने एउटा परिवेश बनाइयो, त्यो परिवेश बनाउँदाखेरि पनि त्यति बेला त्यो पुलिसले त्यहाँनिर कुनै प्रकारको ती व्यक्तिहरूमाथि कारवाही नगरेर उल्टा या जुन एउटा धम्की दिने, त्यहाँ गएर बोल्नै नहुने भन्ने किसिमको एउटा परिवेश सृजना गरेर जुन विज्ञप्ति जारी गरियो, यसको हामी प्रतिवाद गर्छौँ। यसको साथसाथै 5 बजी जुन भेन्यू सिफ्ट गरियो अनि बसन्त विहारमा लगेर जुन प्रकारको कार्यक्रम, कल्चर कार्यक्रम गरियो, त्यो कार्यक्रममा पनि पोलिटिकल भाषण चाहिँ दिन पाउँदैन भन्ने अध्यादेश जारी गरियो। जुन अध्यादेशको कारणले गर्दा चाहिँ एउटा गणतान्त्रिक देशमा जुन प्रकारको माहौल एउटा सृजना गर्ने र देशको राजधानी जसलाई सबैले एउटा मुख्य रूपमा हेरिरहेको हुन्छ, देशको राजधानी जहाँ चाहिँ शान्ति र गणतन्त्र छ भन्ने एउटा सबैलाई विश्वास छ, तर देशको राजधानीमै त्यो खालको परिवेश बनाएर जुन यो सांसदको इसारामा जुन प्रकारको कामहरू अहिले भइरहेको छ, यसको हामी गोर्खा जनमुक्ति मोर्चा कडाभन्दा कडा शब्दमा प्रतिवाद गर्छौँ। र यो भूमिगत भएर लुकेर बसेका नेताहरू, दुई चारजना नेताहरूले जुन प्रकारको सोसियल मिडिया र मिडियाहरूमा जुन प्रकारको बयान जारी गरेर फेरि एउटा शान्त भएको पहाडलाई फेरि अशान्त बनाउने जुन एउटा कुचेष्टा गरिरहेका छन्, त्यसको हामी सबै मिलेर प्रतिवाद गर्न जरुरी छ। हामी प्रतिवाद गर्छौँ गोर्खा जनमुक्ति मोर्चा र शान्तिप्रिय पहाडलाई। अनि अहिले दसैँ दिवाली आइरहेको छ, एउटा शान्त छ, वातावरण शान्त भइरहेको छ, पर्यटकहरू आइरहेका छन्, जुन प्रकारको एउटा राम्रो वातावरण बनिएको छ, यो वातावरणमा भूमिगत भएका नेताहरू, दुई चारजना नेताहरूले जुन प्रकारको अशान्ति बनाउने चेष्टा गरिरहेका छन्, यसको हामी प्रतिवाद गर्छौँ। र नागरिक समाजलाई अनि कालेबुङका सचेत जमातलाई, कालेबुङको शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरूलाई पनि हामी आह्वान गर्छौँ, जुन प्रकारको एउटा शैक्षिक परिवेश, पर्यटन एउटा व्यवसाय चलिरहेको छ, व्यापार वाणिज्य चलिरहेको छ, सबै कुरा राम्रो प्रकारले अहिले चलिरहेको छ दार्जिलिङ पहाडमा। यसको साथसाथै गणतान्त्रिक पद्धतिद्वारा बौद्धिक रूपमा जुन प्रकारले गोर्खाल्यान्डको आन्दोलन दिल्लीमुखी कार्यक्रम हामी गर्छौँ भनेर हामीले कार्यक्रम पनि अघि बढाइरहेको बेलामा हामीलाई दिल्लीमुखी कार्यक्रम गर्नबाट वञ्चित बनाउने, रोक्ने अनि पहाडलाई फेरि अशान्त बनाउने किसिमको एउटा चेष्टा चाहिँ राष्ट्रिय पार्टीले गरिरहेको छ। यसको हामी कडाभन्दा कडा शब्दमा प्रतिवाद गर्छौँ र यो प्रतिवाद कार्यक्रम केही दिनसम्म जारी नै रहनेछ, जारी राख्नेछौँ हामी। र जुन दिनसम्म चाहिँ राष्ट्रिय स्तरमा हामीले गरेको कामलाई रोक्ने चेष्टा हुन्छ त्यति बेलासम्म यो प्रतिवाद जारी रहनेछ। 11वटा जात गोष्ठी, गोर्खाहरूको 11वटा जात गोष्ठीलाई जुन जनजातिको दर्जा प्रदान गर्ने कुरा छ त्यो हामी स्वागत गर्छौँ। त्यस मागमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूले सुरुमै पत्रचार गर्नुभएको छ भनेदेखि राज्यकी मुख्यमन्त्रीको अनुमोदन र राज्यकी मुख्यमन्त्रीको पत्र पनि केन्द्र सरकारलाई यो अघि नै गइसकेको छ र हामी चाहन्छौँ 11वटा जात गोष्ठीले जनजातिको दर्जा पाउनुपर्छ। तर यो मुद्दालाई लिएर अहिले जुन बीजेपीले एउटा चुनावी मुद्दा बनाउने चेष्टा गरिरहेको छ र चुनावी मुद्दा बनाएर अहिलेसम्म कहिले पनि पहाडमा नआएर पहाडलाई एउटा चाहिएको बखतमा जति बेला 105 दिनको बन्द भयो, जति बेला पहाडमा सांसदको जरुरी थियो, जति बेला देशको राजधानीमा गोर्खाल्यान्डको आवाज बुलन्द भइरहेको थियो, पहाडभरि आवाज बुलन्द भइरहेको थियो, त्यो समय उनले एकै शब्द पनि बोलिदिएनन्, न त पार्लियामेन्टमा यो कुराको आवाज उठाइदिए। र आज आएर 2019लाई हेरेर जुन प्रकारको कदम उनले उठाइरहेका छन् त्यसको चाहिँ हामी प्रतिवाद गर्छौँ र हामी चाहन्छौँ, हामी बौद्धिक तरिकाले आन्दोलन गर्न चाहन्छौँ अनि 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा प्रदान गरिनुपर्छ भन्ने पक्षमा छौँ। र यदि अघिल्लो वार्ता, द्विपक्षीय वार्ता, सचिव स्तरको वार्तामा गोर्खाल्यान्डको कुरा उठान भएको छ र गोर्खाल्यान्डको कुरा अघि बढ्दैछ भनेदेखि त्यसको अधिसूचना राष्ट्रिय स्तरबाट गृह मन्त्रालयद्वारा जारी गरिनुपर्छ, किनभने गृह मन्त्रालयद्वारा कुनै पनि सूचना अधिसूचना जारी गरिएको त्यस्तो ताक थिएन। अनि सचिव स्तरमा बैठक बोलाएको कुनै पनि सूचना जारी नगरिकन यसलाई मुद्दा बनाएर फेरि सांसदले पनि यसलाई आगोमा घिउ थप्ने काम गरेर जुन प्रकारको परिवेश अशान्त बनाउने चेष्टा गरिरहेका छन् यो निन्दनीय छ र यसको हामी प्रतिवाद गर्छौँ। छुट्टै राज्य हुनुपर्छ, 11 जात गोष्ठीले जनजातिको दर्जा पाउनुपर्छ, हाम्रो यो माग छ। तर यसलाई मुद्दा बनाएर पहाडलाई अशान्त बनाउने जुन चेष्टा हुँदैछ त्यसको चाहिँ हामी प्रतिवाद गर्छौँ।
कालेबुङ उच्चतर माध्यमिक विद्यालयको तत्वावधानमा सम्पन्न भइरहेको इन्टर हाउस अनि इन्टर स्टाफ ब्याडमिन्टन अनि टेबल टेनिस खेल प्रतियोगिताको चूडान्त खेल आज विद्यालयको सेन्टेनरी भवनमा सम्पन्न भएको छ। विद्यार्थीहरूलाई खेलकुदको माध्यमद्वारा शारीरिक अनि मानसिक विकास गराउने औचित्यमा विद्यालयका प्रधान अध्यापक एसएस प्रधानको पहलमा गत 1 अक्टोबरदेखि उक्त प्रतियोगिता आरम्भ गरिएको थियो, जसमा ब्याडमिन्टन अनि टेबल टेनिसको चूडान्त खेल आज सम्पन्न गरिएको हो। विद्यालयको विभिन्न हाउसका प्राथमिक तहदेखि उच्च माध्यमिक तहसम्मका विद्यार्थीहरूलाई लिएर विभिन्न खेलहरूको प्रतियोगिता विद्यालयले राखेका थिए, जसमध्ये ludo, chess, Chinese checker, carrom board आदि खेलाहरूको फाइनल अघिबाटै सम्पन्न गराइसकेको छ भने आज ब्याडमिन्टन अनि टेबल टेनिस खेलाको फाइनल सम्पन्न गरेको हो। विद्यालयको सेन्टेनरी भवनमा एक कार्यक्रमको आयोजना गरी आजको समापन खेलाको सुरुवात मुख्य अतिथि आनन्द प्रधानको बाहुलीबाट रिबन काटेर सुरु गरेका थिए। उसरी नै अन्य अतिथिहरूमा जिओसी फिपन, कालेबुङ ब्याडमिन्टन एसोसिएसनका उपसभापति सचिव नरेन्द्र तामाङ अनि प्रणय गुरुङ लगायत शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो।
कार्यक्रममा आफ्नो सम्बोधन राख्दै प्रधान अध्यापक एसएस प्रधानले आफूलाई यी खेलाहरू धेरै मनपर्ने र त्यो समयमा यस्तो राम्रो मौका नरहेको बताउँदै आजको समयमा विद्यार्थीहरूले यस्ता खेलहरू खेल्ने ठूलो अवसर पाएको छ भनी बताएकी छन्।
4 years, 5 years, long time back, and because of the adverse situation last year, we couldn't hold any of this inter house indoor competition. अनि यसको लागि चाहिँ यो पालि चाहिँ we were not in favor of going for cultural activities. त्यसै पनि त्यसले कारणले गर्दाखेरि चाहिँ हाम्रो before the pujas we always have all this sorts of extra co-curricular activities as a mark and advent of Dasara. यो पालि चाहिँ हामीले इन्डोर गेम्समा नानीहरूलाई इन्भल्भ गरायौँ and we really had a nice time. I personally enjoyed playing Ludo, and I could see many of the teachers, elder teachers, senior teachers enjoying Ludo, caroms and Chinese checkers. So this is nothing but this is a way of relaxing ourselves after the hectic schedule which we were going through. Not only the academics but all the extracurricular activities like Kanyashree and these, so many Sri, Sri, Sri. So we just wanted to relax, and this is a nice mode of relaxing ourselves as well as for the children. And I told my children that you people are so lucky because in a Madhyamik school like ours only, we never could host this sorts of badminton tournaments, neither the table tennis tournaments nor indoor activities. But think yourself very lucky enough because you'll be getting to avail all these opportunities. And I wish our players all the best. 4 वर्ष भयो उनीहरूले प्र्याक्टिस गरेको गरेकै थियो। So this is a right time for my little ones to those who are already in class 9 and 10 पुगेको छ तिनीहरू। 2013देखि उनीहरूले 13-14देखि प्र्याक्टिस गरेको। 2015मा जब हाम्रो ठुलो त्यो होस्ट गरेको थियो, यसमा चाहिँ तिनीहरू चाहिँ टडलर्स मात्रै थियो, एमेच्योर्सहरू थियो। Now they have been mature enough to stage all this, and I wish यो प्रकारको एक्टिभिटी चाहिँ इभन आफ्टर the प्रिन्सिपलसिप सकेर पनि जाँदा चाहिँ गर्ल्स स्कुलले यो एक्टिभिटिज क्यारी अन गर्नु जरुरी छ। This is a holistic development of a child.
यसरी नै उक्त प्रतियोगिताहरू आयोजना गरिनुको औचित्यबारे विद्यालयकी फिजिकल एडुकेसन शिक्षिका मेरिना भटियाले विस्तृत जानकारी गराएकी छन्।
आज चाहिँ हाम्रो फाइनल चाहिँ तपाईँको ब्याडमिन्टन र टिटीको मात्रै हो। अस्ति भर्खर चाहिँ हाम्रो फिफ्थमा चाहिँ हामीले क्यारम, चेस, चाइनिज चेकर र लुडोको फाइनल गऱ्यो। अनि यो म्याच चाहिँ हाम्रो 1 अक्टोबरदेखि स्टार्ट भएर तपाईँको फर्स्टमा भयो, त्यहाँबाट थर्डमा, फिफ्थमा हाम्रो जति पनि चेस, चाइनिज चेकर अनि लुडो, क्यारम थियो त्यसको फाइनल भइहाल्यो। हाउसको पनि लिएर प्लस स्टाफको पनि भयो त्यति बेला चाहिँ। अनि आज चाहिँ रिमेनिङ फाइनल थियो ब्याडमिन्टन र टिटीको। आज चाहिँ इन्टर स्टाफ पनि हो, मतलब स्टाफको प्लस इन्टर हाउस पनि हो। अनि त्यसको चाहिँ आज लास्ट फाइनल हो। रिमेनिङ हाम्रो नानीहरूलाई पनि हामीले यसमा चाहिँ उनीहरूलाई पनि इन्भल्भ गरेको छ, सो that उनीहरूले पनि इन्जोय गरोस् कि यो गेम चाहिँ कस्तो हुँदो रहेछ भनेर। अनि यसमा कतिजनाले पार्टिसिपेट पनि गरेको थियो, तर उनीहरू चाहिँ क्वार्टर र सेमीमै ब्याक हुनु पर्यो र त्यही कारण उनीहरूले आजको पार्टिसिपेट चाहिँ गर्नु पाएन आजको म्याचमा। तर उनीहरूले एज अ अडियन्स चाहिँ हेरिरहेको छ र नानीहरू पनि इन्जोय गरिरहेको छ। अनि यसको यो इन्टर गेम हुनु सबै पहिलादेखि नै प्रिन्सिपल म्यामले भनिरहनु भएको थियो कि हाम्रो गर्नुपर्छ गर्नुपर्छ भनेर। अनि आज म्यामकै इनिसिएटिभले गर्दाखेरि चाहिँ हामीले इन्टर गेमहरू गर्न सकिरहेको छौँ।
यो इन्टर हाउस कम्पिटिसन के स्कुलमा प्रथमचोटि हो कि पहिला पनि भयो?
होइन, इन्टर हाउस कम्पिटिसन चाहिँ पहिला पनि हुन्थ्यो, तर last year, before last year 125 इयर्सको हाम्रो जुन चाहिँ ठुलो रूपमा भयो, त्यहाँदेखि यता चाहिँ हामीले अलिक गर्नु सकेको थिएन। त्यसले गर्दाखेरि यो चाहिँ त्यसको बादको टुर्नामेन्ट भनौँ। अनि यो चाहिँ अब अलिक राम्रै भयो। अनि त्यो 125 इयर्सको बादको चाहिँ हामीले अरू थुप्रै यो ब्याडमिन्टन, टिटी, टेबल टेनिस यो मात्रै नभएर हामीले स्पोर्ट्सहरू र हामीले थ्रोबल पनि हामीले अर्गनाइज गरेको थियौँ, इन्टर हाउसै गरेको थियौँ।
नानीहरूमा यो खेलप्रति कतिको प्रोत्साहन देखिरहेछ होला?
भन्नुभयो भने त नानीहरू त एकदमै एक्साइटेड थियो यो गेमको लागि। अनि उनीहरू थुप्रोभन्दा थुप्रै मात्रामा पार्टिसिपेट गरेको थियो पहिला चाहिँ। अनि हामीले स्क्रिनिङ गर्दै स्क्रिनिङ गर्दै उनीहरूलाई हामीले घटाउँदै घटाउँदै लिएर आयौँ। र नानीहरू चाहिँ कस्तो खालको खेल्दैछ भन्ने चाहिँ अब उनीहरू अहिले त्यस्तो अब कोर्टहरू देखेको थिएन उनीहरूले, कतिजना नानीहरूले। उनीहरू चाहिँ अब सडकमै खेल्ने खालके नै खेल्दै थियो। तर अहिले खेल्दै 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 त्यो इच एन्ड एभ्री म्याच खेल्दै खेल्दै जाँदाखेरि चाहिँ उनीहरूले पनि they get some ideas क्या, ए यस्तो प्रकारले खेल्नु पर्ने रहेछ, कोर्टमा चाहिँ यस्तो खालके बिहेभ गर्नुपर्ने रहेछ, यस्तो खालके डिसिप्लिन हुनुपर्ने रहेछ र यस्तो प्रकारले म्याच कन्डक्ट हुँदो रहेछ भन्ने चाहिँ उनीहरूलाई पनि अहिले चाहिँ त्यो इन्भाइरोमेन्टमा कोपअप भइरहेको छ उनीहरू। र आउने दिनहरूमा पनि हामी यो म्याचहरू चाहिँ अझै असल ढङ्गले हामी गर्नेछौँ।
कालेबुङ जिल्ला पीएचई विभागका कार्यकारी अभियन्ता पृथ्वीराज प्रधानले आज एक पत्रकार सम्मेलन मार्फत पीएचई विभागबाट आफूलाई अन्य विभागमा स्थानान्तरण गरिएको जानकारी गराउँदै आफूले केवल 5 महिनाको छोटो अवधिमा पनि धेरै कार्य गर्न सकेकोमा जीटीएप्रति आभार व्यक्त गरेका छन्।
त्यसलाई पनि ठिक गर्नु अलिकति मैले समय पाइनँ। र जति बेला मैले चार्ज लिएँ कालिम्पोङ पिएचई डिभिजन जिटिएको, यो ब्लक लेभल होइन, यो डिस्ट्रिक्ट, यसले कालिम्पोङ डिस्ट्रिक्ट डल्लै हेर्नुपर्छ, रुरल पनि अर्बन पनि। खरसाङ दार्जिलिङमा डिस्ट्रिब्युसन, दार्जिलिङको टाउनको डिस्ट्रिब्युसन दार्जिलिङ म्युनिसिपालिटी हेर्छ, कालिम्पोङको टाउन सरी खरसाङको डिस्ट्रिब्युसन खरसाङ म्युनिसिपालिटी हेर्छ, तर कालिम्पोङको चाहिँ पिएचई आफैले हेर्नुपर्छ, अर्बन एरिया पनि। र त्यति बेला अरू ब्लक लेभलको डिभिजनमा 10 जना एसआई छ, 4 जना एसिस्टेन्ट इन्जिनियर, भनेपछि एउटा एक्जिक्युटिभ इन्जिनियरको सबअर्डिनेट इन्जिनियर उनीहरूले 14 14 जना पाएको थियो। तर जब मैले चार्ज लिएँ, मेरोमा एउटा एसआई र एउटा एस्टिमेटर मात्रै थियो, जबकि मैले डिस्ट्रिक्ट डल्लै हेर्नु पर्थ्यो पिएचई कालिम्पोङ, एउटा एसआई र एउटा एई मात्रै, सरी एसआई र एस्टिमेटर मात्रै हो। पछि गएर चेयरम्यान साहबले एकजना एसिस्टेन्ट इन्जिनियर दिनुभयो। अनि जति हाम्रोमा 5 जना ट्रेनिङ इन्जिनियर जुन हुनुहुन्छ, उहाँलाई कालिम्पोङको एडमिनिस्ट्रेटर सञ्जय सरको पर्मिसन छ, उहाँलाई इडी पिएचई सुदेन सरको पर्मिसन छ, उहाँलाई सेक्रेटरी जिटिए IS Morgan साहबको पर्मिसन छ, एसई पिएचईको पर्मिसन छ। उहाँहरूको फाइल प्रोसेस भएको छ एउटा इन्टरभ्यू लिएर, अनि उहाँहरूले काम पनि सिक्दै गर्छ भनेर उहाँलाई एउटा ट्रेनिङ इन्जिनियरको हिसाबमा दिनुभएको थियो। उहाँले धेरै सहयोग पुऱ्याउनु भएको छ, त्यो हामीले भुल्नु हुँदैन। जनताले आज एक एक दिन बिराएर पानी पाउँदैछ भने उहाँहरूको पनि सहभागिता छ त्यसमा, सबको सहभागिता छ। र म आशा गर्छु आउँदो दिनहरू पनि यस्तै। यहाँ जहिले तहिले घेराउ हुन्थ्यो, बाल्टी बोकेर जर्किन बोकेर यहाँ नाराबाजी हुन्थ्यो। उहाँले मलाई एकैचोटि आगोमा समुद्रमा हालिदिनु भएको, यो पौडेर निक्लिन सक्छ कि सक्दैन भनेर हेर्नुभयो। उहाँले मलाई मेरोमा त्यो दक्षता देख्नुभयो, म क्यापेबल भएँ, उहाँहरूको विचारमा म सक्सेस भएँ। मैले कालिम्पोङ जनताको केही हद तक जो 4 दिन 5 दिन 7 दिनमा पानी आउँथ्यो त्यसलाई मैले एक एक दिन बिराएर ल्याउनु म सफल भएँ। हुनसक्छ उहाँहरूले फेरि त्यस्तै काहीँ यस्तै अवस्थाको पिएचई डिपार्टमेन्ट जुन मैले पाएको थिएँ कालिम्पोङको, त्यस्तै कुनै डिपार्टमेन्ट डिभिजनहरू होला, अब सायद त्यहाँ फेरि मलाई अब पठाउनुहुन्छ होला त्यसको उन्नतिको लागि, त्यसलाई सुधारको लागि पठाउनु। म मान्दिनँ यो भिक्टिमाइज भन्ने, जनतालाई नसोच्दा हुन्छ। राम्रो काम गरेँ मैले, यदि जस्तो लाग्छ उहाँहरूलाई त्यही भयो र काहीँ यस्तै अवस्थाको डिपार्टमेन्टहरू होला, सायद उहाँहरूको इच्छा होला, त्यहाँ पठाउँछु पृथ्वीराजलाई पनि। त्यो हुनु। कालिम्पोङको 7 दिन 8 दिन पानी आउने जुन चाहिँ प्रथा थियो, यहाँको रीतिरिवाजै थियो हो, यो 20 नम्बरसम्मको एकचोटि सल्भ गर्नु सकेको थिएन। म 21 नम्बरको, मैले 5 महिनामा एक एक दिन बिराएर पानी आउने बनाएको, मैले गरेको, मैले कसैले गरेको होइन। अनि मेरो सहयोगी इन्जिनियर स्टाफहरू, लाइनम्यान, फिटर, गार्ड, यी सबै हो। तपाईँले मेरो ट्रान्सफरलाई चाहिँ म तपाईँलाई हात जोड्दैछु, chairman, vice chairman, board of administrators Kalimpong, तपाईँको बोर्ड अफ एडमिनिस्ट्रेटर जिटिए, कसैलाई दोषारोपण नगर्नुहोस्। उहाँहरू खुसी हुनुहुन्छ, मैले उहाँहरूको जुन विचार थियो यसले गर्नु सक्छ भन्ने, त्यसमा म सफल हुन सकेँ। सायद त्यस्तै होला, उहाँहरूलाई काहीँ त्यस्तै देख्नु भएको होला। जुन चाहिँ मैले मौका पाएँ 5 महिना, यसमा चाहिँ जिटिएको चेयरम्यान साहब, भाइस चेयरम्यान साहबलाई म thanks भन्न चाहन्छु, किन उहाँले जुन 5 महिनाको मलाई मौका दिनुभयो।
त्यही 5 महिनामा चाहिँ मैले यो काम गर्न सकेँ।
समाजसेवी भुवन पी खनालद्वारा सम्पादित प्रत्येक वर्ष प्रकाशित गरिने समसामयिक जानकारीमूलक पर्यावरण चेतना पत्रिकाको आज विमोचन कार्यक्रम यहाँको मनी ट्रस्ट प्रेक्षागृहमा सम्पन्न भएको छ।
हाल विश्वमा जटिल समस्या बन्दै गइरहेको पर्यावरण समस्यालाई जनजनसम्म पुर्याएर यस विषय सबैमा जानकारी गराउँदै विभिन्न लेख तथा रचनाहरूको माध्यमबाट पर्यावरण चेतना पत्रिकाले जनचेतना दिलाइरहेको छ। अमृता प्रकाशन बमबस्ती कालेबुङको प्रकाशनमा प्रत्येक वर्ष पत्रिका प्रकाशित गरिँदै आइरहेको छ भने आज यसको 18औं अङ्क सार्वजनिक गरिएको हो। यसको प्रकाशन कार्यमा मनी ट्रस्टले पनि सहयोग गर्दै आइरहेको छ भने आज विमोचन कार्यक्रममा मनी ट्रस्टका संस्थापक Subhash Mani Singh, CEO Reshma Singh Rai, trustee ST Bhutia बाहुलीबाट पत्रिकाको विमोचन गरिएको छ। पर्यावरण चेतना परिवारले वर्षेनी क्षेत्रका मेधावी विद्यार्थीहरूलाई पर्यावरण विशिष्ट शिक्षा पुरस्कार, पर्यावरण उत्कृष्ट शिक्षा पुरस्कार जस्ता विभिन्न पुरस्कारहरू पनि प्रदान गर्दै पर्यावरण सँगसँगै शिक्षाको क्षेत्रमा अहम भूमिका निर्वाह गर्दै आइरहेको सम्पादक भुवन पी खनालले सम्बोधनको क्रममा बताएका छन्।
सम्बोधन गर्दै तपाईहरूलाई न्यानो स्वागत अभिवादन जनाउँदै विशेष गरेर यो मनी ट्रस्ट अनि सुभाष मणि सिंहज्यूसँग धेरै अगाडिदेखिको एउटा हाम्रो एउटा निकटतम सम्बन्ध बन्यो। सामाजिक क्षेत्रमा उहाँले जुन प्रकारको काम गर्दै आइरहनु भएको छ, पर्यावरण संरक्षण सम्वर्धनको निम्ति लगायत एउटा गरिब असहायहरूको हितको निम्ति, शिक्षाको क्षेत्रमा, समाज कल्याणको क्षेत्रमा अनि महिलाहरूलाई स्वनिर्भर बनाउने दिशामा अहिले आएर जुन प्रकारको एउटा क्रान्ति नै उहाँले ल्याउनु भएको छ र एउटा यसलाई यो पर्यावरण चेतना पत्रिकालाई पनि मनी ट्रस्टसँग जोडेर सधैँ हामी काम गर्दैछौँ। विगत वर्ष पनि मनी ट्रस्टकै सहयोगमा यो पत्रिका प्रकाशन भएको थियो भने योसँग पनि यो वर्ष पनि मनी ट्रस्टसँगको एउटा सम्बन्ध हाम्रो अझै प्रगाढ भएर गएको छ र हामी चाहन्छौँ भविष्यमा जुन प्रकारले मनी ट्रस्टले जुन प्रकारको कार्यहरू गर्दै आइरहेको छ यसमा पर्यावरण चेतना परिवार पनि संलग्न रहेर सधैँ काम गर्दैछ। र तपाईँहरूलाई विदित भएको कुरा हो, सन् 1995 देखि यता लगातार रूपमा पर्यावरण चेतना प्रकाशित हुँदै आइरहेको छ। कहिले जुन महिनामै निक्लिन्छ, कहिले जुलाई अगस्त, योपालि अक्टोबरमा पुग्यो है, अलि ढिलो पनि भयो, विलम्ब पनि भयो आफ्नै व्यस्तताको कारणले गर्दा। तथापि 23 वर्ष भयो, 23 वर्षदेखि यता पर्यावरण एउटा जनचेतनामूलक अभियानको रूपमा पर्यावरण चेतना पत्रिका प्रकाशित हुँदै आइरहेको छ। हाम्रो उद्देश्य लेखेर जनतालाई, साधारणभन्दा साधारण मानिसहरूलाई पनि पर्यावरणप्रति सचेतना जगाउने एउटा अभियान हामीले सुरु गरेका छौँ भनेदेखि यसको साथसाथै विद्यार्थीहरूलाई सचेत गराउनको निम्ति पर्यावरण चेतना विशिष्ट शिक्षा पुरस्कार, पर्यावरण शिक्षा पुरस्कार हामीले विभिन्न स्थानमा गएर विद्यार्थीहरू जसले पर्यावरण संरक्षण र सम्वर्धनको निम्ति काम गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई पुरस्कृत गर्ने, बिरुवारोपण कार्यक्रम विभिन्न संस्थासित मिलेर गर्ने, जनचेतनामूलक कार्यक्रमहरू गर्ने काम पनि गर्दै आइरहेको छ। र यसलाई चाहिँ एउटा सामाजिक एउटा अभियानको रूपमा, पर्यावरण सचेतनामूलक अभियानको रूपमा लिएर हामीले एउटा पहल गरिरहेका छौँ र यो पहलमा मनी ट्रस्टले सधैँ सहयोग गरेको छ र उहाँहरूप्रति आभार व्यक्त गर्नको निम्ति नै आज मनी ट्रस्टकै प्रेक्षागृहमा यो कार्यक्रम आयोजना गर्नुको मेरो औचित्य पनि उहाँहरूप्रति एउटा आभार व्यक्त गर्नु पनि थियो है।
यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै मनी ट्रस्टका संस्थापक सुभाष मणि सिंहले मनी ट्रस्टले पनि पर्यावरणमाथि विशेष कार्य गर्दै आइरहेको भए तापनि बताउँदै पत्रिका प्रकाशन गरेर सम्पादक भुवन पी खनालले सराहनीय कार्य गरेको बताएका छन्।
चाहिँ यो चाहिँ म्यागजिन छ, यसको संस्थापक पनि भनौँ, सँगसँगै सम्पादक पनि भनौँ, मुख्य सम्पादक श्री भुवन पी खनाललाई ज्यूलाई म धेरै धेरै धन्यवादको सँगसँगै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। किनभने उहाँको जुन चाहिँ पहल छ, मनी ट्रस्ट त 2014मा स्टार्ट गरेर यसले आज विगत 4 वर्षदेखि काम गर्दै आइरहेको छ। तर उहाँको त लगभग 12 वर्ष अगाडिदेखि नै यो कुरामा उहाँ सचेत भएर र पर्यावरण जुन गतिले अब हामी आफैले पनि नाश गरिरहेका छौँ, अब अरू सँगसँगै अरू अब यहाँनिर जुन चाहिँ अब एउटा प्रगतिको नाममा जुन चाहिँ अब हाइडल प्रोजेक्ट डेभलपमेन्टको नाममा हाइडल प्रोजेक्टहरू बनिरहेको छ, तर त्यसको जुन चाहिँ इम्प्याक्ट जुन चाहिँ छ, त्यो इम्प्याक्टले अहिले तपाईँहरूले हेर्नुहोस्, हाम्रो हाइवे सबै लगिसकेको छ। कुरा यसलाई कसरी हामीले संरक्षण गर्ने, पर्यावरण चाहिँ के हो भने एउटा सचेतना पनि एउटा ठुलो हतियार हो। र जुन हिसाबले अहिले पर्यावरण चेतनाले विशेष गरिकन विद्यार्थीहरूलाई अनि सँगसँगै समाजको विभिन्न स्तरहरूमा यो जुन चाहिँ एउटा मेसेज जुन चाहिँ उहाँहरूले दिने कोसिस गरिरहेको छ, यो अति नै सराहनीय छ।
मङ्पू युथ क्लबको तत्वावधानमा प्रत्येक वर्ष सम्पन्न हुने गोल्ड कप फुटबल प्रतियोगिताको यस वर्षको गोल्ड कप 2018 हिजोबाट मङ्पू जनखेल मैदानमा विविध कार्यक्रमको साथ आरम्भ गरिएको थियो। विशेष तिहार पर्वलाई केन्द्र गरेर मङ्पू युथ क्लबले प्रत्येक वर्ष गोल्ड कप खेलाइने गर्छ। यसै प्रतियोगितालाई अक्षुण्ण राख्दै हिजो आइतबार मङ्पू जनखेल मैदानमा रङ्गारङ्ग कार्यक्रमको साथ उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रमको मुख्य अतिथिको रूपमा एनएसपिसी विभागका आइसी एसके अग्रवाल उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा अनु प्रधान, जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य जैतुन निसा, अनुज थापा, लोककान्तमणि थुलुङ, अमृत योन्जन, भूतपूर्व प्रधान अध्यापक समल कार्की, शिक्षिका सूर्यमणि राई, पुलिस प्रभारी पासाङ तामाङ लगायत अन्य अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। उद्घाटनको प्रथम खेला रोयल एफसी सिलगढी बनाम मुनाल एफसी कलकत्ता माझ सम्पन्न भएको थियो भने मुनाल एफसीले 1 गोलको विरुद्ध 2 गोल दागेर रोयल एफसीलाई पराजित गरेको थियो। आयोजक समितिले प्रथम दिनमा विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। क्षेत्रका बालिकाहरूद्वारा नृत्य लगायत सिलगढीकी अतिथि कलाकार माया प्रधानले गीत प्रस्तुत गरेकी थिइन्।
कर मैले हजुर आँसुमा भुले, म आफै भन्थे जिन्दगी आफ्नै हातले लेख्छु, कुन मनले हजुर गीतमा म भुले, कुन मनले हजुर गीतमा म भुले।
यसरी सुरु गरिएको गोल्ड कपको फाइनल खेला आगामी 12 नोभेम्बरको दिन सम्पन्न हुनेछ भने प्रतियोगितामा विभिन्न क्षेत्रबाट जम्मा 14वटा टोलीले अंशग्रहण गरेका छन्, जहाँ फाइनलका विजेताहरूलाई ट्रफी सहित 2 लाख अनि उपविजेता दललाई ट्रफी सहित 1 लाख रुपियाँ पुरस्कार प्रदान गरिनेछ। कार्यक्रममा आयोजक समितिले केटिभी लगायत विभिन्न इलेक्ट्रोनिक अनि प्रिन्ट मिडिया हाउसलाई सम्बर्धना पनि जनाएको थियो।
यो हस्तान्तरण गर्नुहुनेछ एनपी राई, आजका अध्यक्ष महोदयको बाहुलीबाट। प्रणव छेत्रीलाई पनि हामीबाट यो भूतपूर्व प्रधान अध्यक्षको बाहुलीबाट यो भइरहेको छ। उसरी नै खेल सम्पादक हाम्रा नमस्ते च्यानलका एमडी हुनुहुन्छ अशोक शर्मा, उहाँलाई पनि हामी सादर यो सम्झना भेट गऱ्यौँ।
यसरी फुटबल खेलाउनुको मूल औचित्यबारे क्लबका प्रचार प्रसार सचिव विभोर तामाङले यसरी बताएका छन्।
प्रथममा त तपाईँहरू केटिभी च्यानललाई धेरै धेरै धन्यवाद।
अनि विशेष हामीले यो जुन चाहिँ हाम्रो उद्देश्य छ, यो जुन चाहिँ हामीले यो म्याच, यो टुर्नामेन्टहरू हामीले अर्गनाइज गरिरहेको छौँ, यसको पछि चाहिँ कसो छ भने मङ्पुमा विशेष मङ्पुको गरिमा अनि मङ्पुको युथहरूको खेलाप्रतिको एउटा जुन चाहिँ प्रोत्साहन त्यो बढाउन अनि विशेष गरेर चाहिँ यो लागु पदार्थ सेवन यहाँबाट छुटकारा दिलाउन, एउटा नशामुक्त एउटा हाम्रो समाज बनाउन हामीले केन्द्रित गरेर चाहिँ हामीले आज यो टिमहरू, यो हाम्रो फुटबल टुर्नामेन्टहरू अर्गनाइज गरिरहेछौँ।
तपाईँहरूले प्रत्येक वर्ष यसरी अर्गनाइज गरिरहनु भएको छ है, युवाहरूलाई एउटा खेलप्रति प्रोत्साहन गर्ने अनि नशामुक्त एउटा समाज बनाउने, ड्रग्सदेखि टाढा राख्ने युवाहरूलाई यो एउटा उद्देश्यले राख्नु भइरहेछ। यसरी अर्गनाइज गर्दै आउनुभएको छ है। तर प्रत्येक वर्ष यस ठाउँबाट यो युवा प्रतिभाहरू, खेलाडीहरू कतिको निस्किरहेछ, सृजना कतिको भइरहेछ त्यो बारे?
विशेष है, अब यहाँनिर कस्तो भयो भने अहिले तपाईँलाई एउटा कुरा भन्दा एउटा हामीले यो यत्रो ठुलो हामीले गोल्ड कप अर्गनाइज गरेर हामी खुसी छौँ, तर कता कता हामी दुःखी पनि भएको छौँ, किनभने हामीले अहिलेसम्म एउटा मङ्पुको आफ्नै टिम पनि यहाँनिर यो ग्राउन्डमा हामीले निकाल्न सकेको छैनौँ। र जुन चाहिँ पनि तपाईँले भन्नुभएको प्रश्न छ कि कति निक्ल्यो भन्दा हामीले कस्तो भने गाइड दिइरहेछौँ, तर यहाँनिर कस्तो छ भने अहिले फुटबललाई मात्रै नहेरेर मान्छे, हाम्रो युवाहरू धेरै प्रकारको अरू उयोतिर पनि जान्छ। त्यो भएर चाहिँ अहिलेसम्म यहाँबाट हामीले चाहिँ त्यति भनेको जस्तो निकाल्न चाहिँ हामी सकेको छैनौँ।
यो ग्राउन्डमा कहाँ कहाँदेखि खेलाडीहरू खेल्न आइरहेको छ होला?
यसपालि यहाँनिर हाम्रो सिक्किमबाट दुईवटा टिम छ है, सिक्किमबाट, अनि तपाईँको नेपालबाट दुईवटा टिम, अनि यसो गर्दा टाढोको हाम्रो उत्तर प्रदेश बनारसको 39 GTC आउँदैछ, अनि यसो गरेर डुवर्सबाट, सिलगढी अनि कालिम्पोङ ठाउँहरूबाट आएर योपालि अंशग्रहण गरिरहेछ।
सिक्किम अमेचर ताइक्वान्डो एसोसिएसनको आयोजनामा गत 6 अनि 7 सितम्बरको दिन रिनोकमा सम्पन्न भएको स्टेट बिगिनर्स ताइक्वान्डो पुम्से च्याम्पियनसिपमा ताइक्वान्डो वर्ल्ड दोजाङले स्वर्ण पदक हासिल गर्न सक्षम बनेको छ।
ताइक्वान्डो वर्ल्ड दोजाङ कालेबुङले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न पदकहरू हासिल गर्न सफल बन्दै गइरहेको छ भने रिनोकमा सम्पन्न भएको खेलमा अतिथि दलको रूपमा सहभागिता जनाएको थियो। सिक्किमभरिबाट जम्मा 150वटा दलहरूले भाग लिएका थिए भने कालेबुङको दलले स्वर्ण पदक हासिल गर्न सफल बनेको हो। दलको कोचका रूपमा रविन राई रहेका थिए भने स्वर्ण पदक हासिल गर्ने खेलाडीहरूमा आयुष आचार्य, लाङसोङ लेप्चा, अनिजाल राई, रिन्जे तामाङ, शुभेच्छा लुइटेल, अश्विन राई, प्रणय राई, सुधांशु राई, नोएला राई रहेका थिए। यसरी पदक हासिल गर्ने खेलाडीहरू, कोच अनि अभिभावकहरूलाई बधाई दिँदै खेलाडीहरूको प्रगतिप्रति आफू अति खुसी रहेको ताइक्वान्डो वर्ल्ड दोजाङ कालेबुङका मुख्य प्रशिक्षक त्रिलोक सुब्बाले बताएका छन्।